राजा आऊ देश बचाऊ भन्छन् कसैले, कसैले राजा चोरै हो भन्छन्। चोर राम्रो भन्नु र राजा राम्रो भन्नु एउटै हो भन्छन् कसैले। कसैले गणतन्त्रै राम्रो भन्छन्, गणतन्त्रलाई फुल भन्छन्, स्वर्ग भन्छन्। तर कोही कोही फेरि गणतन्त्रदेखि हुक्क दिक्क परेको देखिन्छ। केही उपलब्धि भएको छैन गणतन्त्रमा, केही शान्ति छैन गणतन्त्रमा।
हामी त गणतन्त्रवादी, गणतन्त्र हामी आफैले जनताले शासन गर्ने भनेर हिँडेको। हामी राजाको शासन मान्दैनौँ। राजाको शासन नमान्ने, अब हामी आफै जनताको शासन हुनु पर्यो, जनताले चुनेर मान्छे प्रधानमन्त्री हुनु पर्यो या राष्ट्रपति प्रमुख हुनु पर्यो।
आखिर के होला त? हामी जस्तो अलि नबुझ्ने मान्छेलाई त निकै अन्यलमा पर्यो त। यति भन्दै गर्दा राजेश हमालको याद आयो। कुनै पनि तन्त्रभन्दा हाम्रो देशमा राम्रो व्यक्तिको आवश्यक छ भनेका थिए राजेश हमाल, महानायक राजेश हमालले। आखिरी पक्कै पनि त्यही हो साथीहरू, हाम्रो देशमा राम्रो व्यक्तिको आवश्यक छ, तन्त्रको होइन। राजतन्त्र होस् चाहे गणतन्त्र होस्, जेसुकै भए पनि राम्रो व्यक्तिको आवश्यक छ। अहिले भर्खरै राजा आउँदा बित्तिकै पनि राजाले पनि कायापलट गर्नेवाला छैनन्, किनभने राजाले पनि धेरै लामो समयसम्म देश चलाइसकेको इतिहास छ साथीहरू। त्यो भएको हुनाले गणतन्त्रमा पनि खासै केही उपलब्ध भएको छैन। गणतन्त्र नराम्रो होइन, फेरि जनताले चाहेर जनताले लडेर ल्याएको तन्त्र हो गणतन्त्र भनेको। गणतन्त्रभित्र राज गर्ने राजाहरू मात्रै नराम्रो भएका हुन्, गणतन्त्र नराम्रो होइन। तर स्वतन्त्र भन्दा बित्तिकै, बोल्न पाउने भन्दा बित्तिकै अलि धेरै बोलेर कसैलाई केही गर्नै नदिएको अवस्थाले गर्दाखेरि यो सिर्जना भएको हो साथीहरू। राजा आऊ देश बचाऊ भन्छन् कतिपय साथीहरूले। अब राजा आऊ देश बचाऊ भनेर भन्दा पनि विकास गर भन्ने, मेहनत गर, समृद्धिको बाटो लैजाऊ, नयाँ नयाँ कुराहरूको सिर्जना गर, हैन, त्यस्तोपट्टितिर जानुपर्छ देश। आएर देश बचाउने भन्दैमा राजाले आएर समाएर बचाउने होइन। देश कोही गएको छैन, देश त्यहीँ छ, बस मात्रै देशमा विकास नभएको, सिस्टम नपुगेको, नियम कानुनहरू नपुगेको, जसलाई पनि जे गर्दा पनि हुन्छ, चाह्यो भने जसले जे भ्रष्टाचारी गर्दा पनि हुन्छ, घुस खाए पनि हुन्छ, घुस पेस आफ्ना मान्छेहरू यताउता आफ्नो मान्छे छिराउने गर्दाखेरि देश बिग्रेको। कुनै पनि मान्छेले चाहे नोकरी गर्दा होस्, चाहे कुनै पनि विकास गर्न पाउँदा होस्, अधिकार अनुसार गर्नु पर्यो, नातो साइनो अनुसार गर्नु भएन। आफ्नो मान्छे हो भन्दैमा छेउको रोड पनि पिच गर्दैछ, आफ्नो मान्छे हो भन्दैमा नेताहरूको आडमा सरकारी जागिर पनि खाएको छ, विभिन्न ठाउँमा जागिर पनि पाएको छ, विभिन्न ठाउँको रेस्टुरेन्ट पनि खोल्न पाएको छ अवैधानिक तरिकाले। आफ्नो मान्छे हो भन्दैमा नेताको बलमा जे पनि गर्न पाए, यसरी चाहिँ देश बिग्रेको, अधिकार मर्यो के देशमा, जनताले पाउने अधिकार मरेको कारणले गर्दाखेरि आज यो कुरा सिर्जना भएको साथीहरू। जनताहरू त्यत्तिकै रोडमा आएका होइनन्, हुक्का दिक्क भएर आएका हुन् रोडमा। साथीहरू, राम्रो मान्छेको आवश्यक छ जो यस्तो सारा 3 करोड जनताको मनोवैज्ञानिक बुझेर काम गर्ने खालको मान्छेको आवश्यक छ। तर काम चाहिँ गर्नै पर्छ, काम नगरी हुँदैन। चाहे कृषिमा होस्, चाहे ढुङ्गा बोक्ने होस्, चाहे जुनसुकै काम होस्, अहिले गरिरहेका एक दुईजना नेताहरूको सिको नगरी देश बन्नेवाला छैन साथीहरू। राजतन्त्र गणतन्त्र बन्या छ, दुगुडिया छ, बाइकमा तेल हाल्या छ, मासु भात खाएको छ, कसैले शक्ति प्रदर्शन गरेको छ, केही हुनेवाला छैन। शक्ति प्रदर्शन गरेर उनीहरूलाई मात्र फाइदा हो, हामीहरू जाने, सपोर्ट गर्ने, त्यसपछि पछि गएर उनीहरूलाई राज हो, हाम्रो हुनेवाला केही पनि छैन। उनीहरूलाई परिपक्व गरिदिएपछि राज उनीहरूको चल्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि